प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरुलाई फेरि पनि हामी फुड फर the सोलको डिभोसनल भिडियोमा स्वागत जनाउँदछौँ। तपाईहरुको अगाडि मलाई एउटा घटनालाई, एउटा कहानीलाई बाँड्न मन लाग्यो, जुन कहानी मैले कुनै जग्गामा पढेको थिएँ। त्यहाँनिर एउटा लेडी हुँदछ, यो चाहिँ युएसमा भएको घटना। एउटा लेडी हुँदछ अनि त्यहाँनिर लेडीले एउटा कारलाई ड्राइभ गर्दै गरेको, ड्राइभ गर्दै गर्दै गएपछि ऊ एउटा स्टपेजमा पुग्छ, त्यहाँनिर रेड लाइट हुन्छ अनि रेड लाइट बल्छ, त्यहाँनिर सबै गाडी रोकिन्छ। एकछिन रोकिसकेपछि त्यहाँनिर ग्रिन लाइट बल्छ अनि ग्रिन लाइट बलिसकेपछि त्यो लेडी आफ्नो गाडीलाई लिएर अगाडि बढ्दछ। अनि अगाडि बढिसकेपछि ऊ जसरी अगाडि बढ्छ, उसको पछाडि दुईवटा बाइक, जो चाहिँ पुलिसको बाइक थियो, त्यो बाइकले उसलाई फलो गर्छ। अनि फलो गरेर अलिकति अगाडि पुगेको हुन्छ, त्यो लेडीलाई त्यो गाडी साइडमा लगाउनु भन्छ। अनि त्यो लेडीले त्यो गाडीलाई साइडमा लगाउँछ। साइडमा लगाएर त्यो लेडीलाई उसको लाइसेन्स, यो गाडीको कागजपत्र सबै कुरो उसले माग्दछ। पुलिसहरूले माग्दछ, त्यो सबै कुरालाई हेर्दछ, लाइसेन्स, गाडीको कागजपत्र, इन्सुरेन्सहरू सबै कुरो हेरिसकेपछि त्यो लेडीलाई उनीहरूले जाऊ भनेर भन्दछ। अनि जाऊ भनेर भनिसकेपछि अलिकति यता आएर दुईजना पुलिस चाहिँ एउटा एक दुसरा माझमा एउटा खुसखुसाउँदै गरेको हुन्छ। अनि त्यो लेडीलाई जिज्ञासा लाग्छ, यो पुलिसहरूले मेरो बारेमा के भनिरहेको छ भनेर उसलाई सोध्नु इच्छा लाग्छ। अनि त्यो लेडी त्यो पुलिसहरूकोमा जान्छ अनि त्यो लेडीले भन्दछ, तपाईँहरूले चाहिँ मेरो यो गाडी चाहिँ किन रोक्नुभयो अनि तपाईँहरूले मेरो यो सबै कुरो किन चेक गर्नुभयो भनेर उसले भन्दछ। अनि भनिसकेपछि उसले फेरि भन्दछ, मेरोमा त लाइसेन्स पनि अप टु डेट छ, सबै कागजपत्र अप टु डेट छ, तर पनि तपाईँहरूले मलाई किन शङ्का गर्नुभयो भनेर भन्दाखेरि त्यो पुलिसहरूले भन्दछ, तपाईँको गाडीको अगाडि, तपाईँको गाडीको साइडमा, तपाईँको अगाडिको गाडीको पछाडि चाहिँ Jesus loves you, come to Sunday school, love your neighbour, यस्तो राम्रो राम्रो भर्सहरू त्यहाँनिर हामीले देख्यौँ। अनि जब तपाईँ त्यो रेड लाइटमा गाडी रोकिँदाखेरि बसिराख्नु भएको थियो, तपाईँ अगाडिको गाडीसँग पनि बाजिराख्नु भएको थियो, साइडको गाडीको मान्छेसँग पनि तपाईँ झगडा गरिराख्नु भएको थियो, तपाईँको पछाडिको गाडीको मान्छेसँग पनि झगडा गरिराख्नु भएको थियो। अनि हामीले सोच्यौँ, यस्तो राम्रो बाइबलको भर्सहरू लेख्ने व्यक्ति त यस्तो झगडा नगर्नुपर्ने, सायद यो गाडी चाहिँ चोरेकै होला, यो लेडीको यो गाडी होइन होला भनेर हामीलाई शङ्का लाग्यो। अनि हामी तपाईँलाई पछ्याएको, हामीले तपाईँलाई फलो गऱ्यौँ भनेर त्यो पुलिसहरूले त्यो लेडीलाई भन्दछ। अनि कतिचोटि यो घटनालाई हेर्दै गर्दाखेरि तपाईँ अनि मेरो जीवन पनि त्यस्तै भएर गइरहेको हुन्छ। हामी मुखले त राम्रो राम्रो कुरो बोल्छौँ, जब हामी चर्चमा हुन्छौँ, जब हामी पुलपिटमा उभिन्छौँ, राम्रो राम्रो कुरोहरू गर्छौँ, तर जब हामी आफ्नो दैनिक जीवनमा हुन्छौँ, जब हामी स्ट्रिटमा हुन्छौँ, जब हामी गाउँघरमा हुन्छौँ, जब हामी हाम्रो काम गर्ने स्थानमा हुन्छौँ, त्यहाँनिर चाहिँ तपाईँ अनि मेरो चरित्र बेग्लै अथवा अपोजिट भएको मानिसहरूले पाउँदछ। अनि यो कुरालाई हेर्दै गर्दाखेरि तपाईँ अनि मैले जान्न पर्ने, आजको दिनमा बुझ्न पर्ने कुरो चाहिँ तपाईँ अनि मेरो जीवन चाहिँ एउटा उदाहरणको जीवन बन्न जरुरी छ। जसरी हामी पाउँदछौँ पहिलो तिमोथी 4:12 त्यहाँनिर भन्दछ, कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्। यसले जेनरली हामीले लिनु पर्दाखेरि कोही मानिसले तपाईँ अनि मेरो जीवनलाई हेला गर्न नपाओस्। अनि त त्यसको बदली, त्यसको अपोजिटमा हामी चाहिँ उनीहरूको निम्ति एउटा साक्षीको जीवन जिउन सकौँ, एउटा गवाहीको जीवन जिउन सकौँ। त्यति मात्र होइन, तीतस 2:7 भन्दछ, हामी चाहिँ हाम्रो जीवन चाहिँ एउटा उदाहरणको, एउटा असल नमुनाको, हाम्रो बोलीमा, हाम्रो मानिसहरूसँगको डिलिङमा एउटा उदाहरणको जीवन हुनुपर्छ, जुन कुराद्वारा चाहिँ परमेश्वरको महिमा भएर जाँदछ। अनि तपाईँ अनि मैले जान्नुपर्छ, तपाईँ अनि मलाई परमेश्वरले जहाँ पनि राख्नुभएको छ त्यहाँनिर चाहिँ तपाईँ अनि मेरो जीवन एउटा नमुना बन्न परेको छ। तपाईँ अनि मेरो उपस्थितिले मानिसहरूमा, त्यो समूहमा, त्यो जग्गामा आशिषको कुरा कारण, शान्तिको कुरो, एउटा उत्साहको कुरो आउन परेको छ। तपाईँ अनि म त्यहाँनिर रहँदाखेरि मानिसहरूले आशाको कुरालाई भेटाउन परेको छ। संसार निराशामा छ, संसार एकदमै आशारहित छ, संसारले आशालाई खोजिरहेको छ। अनि त्यो आशा चाहिँ तपाईँ अनि मबाट बग्नुपर्छ, तपाईँ अनि मेरो जीवनशैलीबाट बग्न परेको छ। अनि हाम्रो जीवन चाहिँ एउटा उदाहरणको जीवन बन्नु परेको छ। येशू ख्रीष्टको नाउँमा जय मसीह।